कुनै पनि चलचित्रको कार्यक्रममा कहिले पनि कुनै पनि एउटा निमन्त्रणा पनि आएको मैले देखिनँ। मलाई आउँदा म जाँदिनँ थिएँ, त्यही कारण कि जसले मलाई सृजना गरे, जसले मलाई स्थान दिएर आज बिजय लामा बनाउनुमा सफल हुनुभयो र उहाँलाई नै त्यो ठाउँमा स्थान छैन भने म गएर के काम?
नेपाली उस्तो आउँदै पनि अङ्ग्रेजीमा भाषामा चाहिँ फरक गर्थेँ होला।
नायक बन्न पुगेँ र आज म जे छु त्यो सबै मेरो बाउको कारण छु। उहाँलाई धेरै धेरै thank you dad. चलचित्र जगतमा
हामी श्री हेम लामाज्यूलाई जोरदार तालीले अभिवादन पत्र गर्दै धन्यवाद ज्ञापन गर्छौँ। नेपालमा प्राइभेट सेक्टरबाट फिल्म बन्न थालेपछि पहिलो फिल्मको लहरमा सुजाता फिल्म्सको जुनी पहिलो चलचित्र थियो आदर्श नारी। यस चलचित्रका नायक विजय जेम्स लामालाई पनि उहाँले पहिलो पटक ब्रेक दिनुभएको थियो र यस फिल्ममा पहिलो पटक बम्बईबाट द्वन्द्व निर्देशक उदय सिंह बोरालाई नेपाल झिकाइएको थियो। उदय सिंह बोराको पनि यो द्वन्द्व निर्देशनको पहिलो फिल्म थियो। हामी श्री हेम लामाज्यूलाई जोरदार तालीले अभिवादन पत्र गर्दै धन्यवाद ज्ञापन गर्छौँ।
यो बोल्ने चाहिँ तपाईँको पोलिटिसियन राजनीतिहरू चाहिँ सिफारिस छ क्या। म त बोल्नु आउँदैन त्यति, नेपाली उस्तो आउँदैन पनि अङ्ग्रेजीमा भाषामा चाहिँ फरक गर्थेँ होला। ल एनिवे यहाँ चाहिँ मलाई आज आमन्त्रण गरेर मलाई सम्मान दिनुभएकोमा धेरै धेरै धन्यवाद। जय। नमस्कार।
बाउ भन्नुहुन्छ तपाईँ भने बच्चा बेलादेखि नै मैले बाउ भनेको हुनाले मलाई त्यो शब्द नै प्यारो लाग्छ। बाउ धेरै धेरै बधाई छ। अलि यो समय कस्तो लाग्यो भने मलाई अहिले चलचित्रमा प्रवेश गरेको पनि झन्डै 40 वर्ष हुन आँटिसक्यो। मलाई अझै पनि त्यो दिन एकदम याद छ। म जर्मनीबाट फर्केको थिएँ। चलचित्र आदर्श नारी निर्माण गर्ने क्रम सुरु भइसकेको रहेछ त्यतिखेर। म अभिनय गर्ने अथवा एक्टिङको विधिमा नलागेको, तर गाउने खेलकुदमा थिएँ र मेरो बाबाले चलचित्र बनाउँछु, हामी बनाउँदैछौँ भन्नुहुँदाखेरि अचम्म माने मैले। तर एक किसिमले अचम्म पनि मानिनँ, किनकि उहाँ सधैँ कलाकारितामा संलग्न हुनुहुन्थ्यो, गीत बनाउनुहुन्थ्यो। उहाँले गीत रचना पनि गर्ने अनि सङ्गीत पनि भर्नुहुन्थ्यो र मीरा राणा दिजूलाई गीत गाउन लगाउनु भएको पनि मलाई अझसम्म याद छ। ताराभरि यो नयन भनेर एउटा गीत बनाउनु भएको थियो। त्यहाँदेखिको आजसम्मको यो यात्रामा धेरै कुराहरू सिक्न पाएँ र आकल झुक्कलमा म पनि नायक बन्न पुगेँ र आज म जे छु त्यो सबै मेरो बाउको कारण छु। उहाँलाई धेरै धेरै thank you dad. चलचित्र जगतमा प्रवेश गरे धेरै वर्ष, आजसम्म पनि कार्यरत छु। कुनै न कुनै चलचित्रमा अभिनय गरिरहेको हुन्छु। पछिल्लो समयमा आएर मैले मेरो सरकार भाइ मिलन साम्सलाई भेटेँ। मिलन साम्ससँग पनि मैले अभिनय गर्ने मौकाहरू पाइरहेँ। मैले अगाडि देखिरहेको छु मेरो अर्को भाइ ज्ञानेन्द्र देउजा सर्वाधिक चलचित्र ज्ञानेन्द्रकै चलचित्रमा अभिनय गर्न पाएँ। त्यो सबै मेरो बाउको कारण। यदि मेरो बाउले मलाई चलचित्रमा नल्याउनु भएको भए सायद म आज यहाँ डायसमा उभिएर बोल्न सक्ने पनि थिइनँ होला। अलिकति इमोसनल भयो, किनकि उहाँले यो जुन सम्मान पाउनुभयो, मलाई त लागिसकेको थियो यो चलचित्र जगतले हेम लामा को भनेर बिर्सी पनि सकेका थिए होला भनेर। कुनै पनि चलचित्रको कार्यक्रममा कहिले पनि कुनै पनि एउटा निमन्त्रणा पनि आएको मैले देखिनँ। मलाई आउँदा म जाँदिनँ थिएँ, त्यही कारण कि जसले मलाई सृजना गरे, जसले मलाई स्थान दिएर आज बिजय लामा बनाउनुमा सफल हुनुभयो र उहाँलाई नै त्यो ठाउँमा स्थान छैन भने म गएर के काम भन्ने मलाई लाग्थ्यो। र पछिल्लो समयमा आएर अहिले म चलचित्र जगतमा ठाउँ ठाउँमा पुग्ने गरेको छु। त्यो पनि फेरि मिलन चाम्स भाइको कारण हो। हरेक ठाउँमा उहाँले होइन दाइ अब त हामी सबै मिलेर गर्नुपर्छ भने त्यो सन्दर्भमा आएर अनि केही समय अगाडि दयाराम दाहाल भाइलाई पनि भेटेँ। दयाराम दाहाल भाइ र मेरो आबद्धता धेरै लामो समयदेखिको छ। उहाँ एउटा लिभिङ एक्जाम्पल भन्छु। स्पट बोयबाट सुरु गरेर आज हाम्रो विकास बोर्ड होइन, चलचित्र विकास बोर्ड, चलचित्र विकास बोर्डको अध्यक्ष बन्नु भनेको कुनै सानो कुरो होइन। भाइ तपाईँ मेरो इन्सपिरेसन, तर मेरो लागि सबैभन्दा ठुलो इन्सपिरेसन भनेको निशा दाई हुनुहुन्छ यहाँ। म सानै थिएँ, बच्चा बेलाको अवस्था थियो। हामी बालुवाटारमा मेरो बुवाले 16 mm को प्रोजेक्टर लाएर सिनेमा देखाउनुहुन्थ्यो र अङ्ग्रेजी सिनेमा भने कि त निशा दाई दौडेर आइपुगिरहनुहुन्थ्यो। अनि we used to spend a lot of time together. Dai, I'm also inspired by you. 53 years in Nepali चलचित्र जगतमा त्यो धेरै लामो समय हो। र फेरि यो भन्दा भन्दै अब सानो छोटो आज चलचित्र क्षेत्रले ठुलो फड्को मारिसकेको छ। डराउनु पर्दैन, हामी सबैमा डर छ। म त कोरोनासँग लडेर पनि जितेर आएको हुँ र यो समय हामीहरूलाई मात्रै गाह्रो समय होइन, यो संसारलाई नै गाह्रो भएको समय हो। र डराएर हामी बस्ने जात पनि होइनौँ, वीर नेपाली हौँ। वीर नेपालीले के न के गरेर छाड्छौँ र नेपाली चलचित्र जगतलाई हामी अगाडि बढाउन सक्छौँ। तर एउटै कुरो मात्रै भन्न चाहन्छु, यदि बढ्ने हो बढाउने हो भने अब फुटेर होइन जुटेर मात्रै मिल्छ। जुटेर नेपाली चलचित्र जगतलाई अगाडि बढाउँ। यही भन्दै आज यो सम्मान दिनुभएकोमा निर्देशक समाजलाई धेरै धेरै धन्यवाद। जनक दीप भाइ, thank you so much. अध्यक्ष हाम्रो रक्षा बहिनी, thank you very much.
सम्पूर्ण चलचित्रकर्मी सहकर्मी साथीहरू, पत्रकार मित्रहरू, तपाईँहरू सबमा मेरो व्यक्तिगत तर्फबाट, म आबद्ध रहेको सम्पूर्ण सङ्घ संस्थाहरूको तर्फबाट हार्दिक अभिवादन छ। मलाई वास्तवमा यो समारोहलाई यति यति राम्रो, सहज, सरल, सरस ढङ्गबाट सम्पन्न हुन लागेको छ, यसलाई यसरी नै अगाडि बढ्न दिउँ भन्ने सोचका कारणले गर्दाखेरि यो बोल्ने, मन्तव्य राख्ने कुराहरूलाई सके जति छोट्याउनुहोस् भन्ने आग्रह गरे हौँ। अब यो यहाँ अहिले यो अक्षय कोषमा चाहिँ ऊ दिने एउटा बडा राम्रो प्रारम्भ देखियो। हामी सबै चाहन्छौँ कि त्यसमा केही न केही कन्ट्रिब्युट गर्न सकौँ, तर 53 वर्ष राष्ट्रिय चलचित्र उद्योगमा व्यतीत गरिसकेपछि यस्तो महान कार्यमा सहभागिता जनाउनका लागि मसँग तपाईँहरूले दिनुभएको फ्रेम बाहेक केही पनि छैन। चलचित्रकर्मीहरूलाई त्यस्तो हैसियत प्राप्त हुन सकोस् जुन वातावरणमा एउटा उत्साहवर्धक सहभागिताका साथ उनीहरूले ठुला ठुला धनराशिहरू कबुल गर्न सकुन्। दुर्भाग्यको कुरो, त्यो समय यो अन्तरालमा मैले चाहिँ राष्ट्रिय चलचित्र उद्योगको पर्यावरणभित्र अनुभूत गर्न पाइनँ। त्यो गर्न नपाएकोमा म दुखी छु। अर्को कुरो, यो कोभिडको बेला धेरै लामो समीक्षा गरियो, के कारणले गर्दाखेरि राष्ट्रिय चलचित्र उद्योगलाई, राष्ट्रिय चलचित्र उद्योग वास्तवमा राष्ट्रिय पनि हुन सकेका छैन, उद्योग पनि हुन सकेका छैन। हामीले जतिसुकै कराएर चिच्याएर अगाडि बढे पनि त्यो हुनेवाला छैन। औद्योगिक चरित्र, इन्डस्ट्रियल क्यारेक्टरिस्टिक्स हासिल गर्न नसकेका कारणले गर्दाखेरि यो उद्योगका रूपमा स्थापित हुन नसकेको। सरकारले सघाउने रुल नियमहरू आफ्ना ठाउँमा छन्। राष्ट्रिय यसकारण हुन सकेको छैन किनभनेदेखि जुन भाषालाई मात्र लिएर दशकौंदेखि हामी सिनेमा बनाउँदै आइरहेका छौँ, त्यसकै आधारमा यो राष्ट्रिय हुने हो भनेदेखि त भइसक्यो हुनुपर्ने नि, किन हुन सकेन? किनभनेदेखि ती सम्पूर्ण कुराहरूलाई, ती आफ्ना कुराहरूलाई उसले जान्ने र माया गर्ने भाषामा हामीले बुझाउने प्रयत्न नै गरेनौँ। र जबसम्म देशभरिका सम्पूर्ण भाषा, संस्कृति, संस्कारलाई सन्तुलित ढङ्गबाट अगाडि बढाउन सकिन्न, तबसम्म त्यो उद्योगले राष्ट्रिय स्वरूप हासिल गर्न सक्दैन र राष्ट्रिय चरित्र आजसम्म पनि नेपाली चलचित्र उद्योगले हासिल गर्न नसक्नुको पछाडि एउटा मुख्य कारण यो जस्तो मेरो ठम्याइ छ। दोस्रो, नेपाली चलचित्र उद्योगलाई चलायमान बनाउनका लागि हामीले अहिले व्यापक रूपमा अभाव महसुस गरेको कुरो फिनान्सियल रिसोर्सेस नै हो। आजको दिनसम्म कुनै पनि यस्तो एउटा वित्तीय संस्था नेपालभित्र तयार छैन जसले चलचित्र बनाउनका लागि वित्तीय सहयोग गरोस्। हामीले कैयौँ ऋण सापटी लिएर चलचित्र व्यवसायमा होमिएका छौँ। त्यो सबै हाम्रो पर्सनल क्यापासिटीमा गरेका हौँ। आफ्नो व्यक्तिगत जमानीमा, आफ्नो व्यक्तिगत चाहिँ ऋण पत्रमा हस्ताक्षर गरेर अगाडि बढेका हौँ। सिनेमा नै व्यवसाय अगाडि बढाउनका लागि भनेर उदार ढङ्गबाट वित्तीय सहयोग गर्ने संस्थाहरू हामी कहाँ कहिले पनि भएनछन्। यो एउटा राष्ट्रिय चलचित्र उद्योग भनिने राष्ट्रिय चलचित्र उद्योगलाई अगाडि बढाउन सघाउन नपुगेको एउटा ठुलो व्यवधानका रूपमा रहेको हुनुपर्दछ भन्ने निष्कर्षमा म पुगेको छु। र मलाई लाग्छ देशभरिका जुनसुकै भाषा, समुदाय, संस्कृति र संस्कार र विश्वास गर्ने हामी चलचित्रकर्मीहरू भए पनि एकचोटि एकजुट भएर एउटा दरिलो फिनान्सियल इन्स्टिट्युसन गठन गर्नका लागि हामी तत्पर हुन सक्यौँ भनेदेखि त्यसले भोलिका सम्पूर्ण हाम्रा मागहरूलाई सम्बोधन गर्नेछ, अन्यथा हाम्रा आगामी दिनहरू अझ कठिन भएर जानेछन्। यिनै कुरालाई मनन गर्नका लागि, यिनै कुराहरूमाथि चिन्तन गर्नका लागि निर्देशक समाज जस्तो बौद्धिक संस्थाले आफ्ना आगामी दिनहरू व्यतीत गर्न सकोस्, मेरो हार्दिक शुभकामना छ। आज वर्गीकृत रूपमा सम्मानित हुनुभएका सम्पूर्णमा मेरो हार्दिक चाहिँ बधाई छ र निर्देशक समाजको उत्तरोत्तर प्रगतिका लागि हार्दिक शुभकामना पनि छ। धन्यवाद।